दर्शकवृन्द नमस्कार। आजको कार्यक्रममा रहनेछ विक्रम सम्वत 2083 साल असाढ 1 गतेबाट के कस्तो रहनेछ त कुम्भ राशिका व्यक्तित्वहरूका लागि के कस्तो प्रतिफल बनिराखेको छ, ग्रह गोचर स्थितिले यहाँहरूका लागि कुन भावमा बसेर कस्तो फल मनाइराखेको छ, ग्रहको प्रभाव के कस्तो रहनेछ र साथमा यहाँहरूको व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्रादेखि लिएर घर परिवारदेखि लिएर यहाँहरूको धनका क्षेत्रहरूदेखि लिएर विद्यार्थीवर्गहरूका लागिदेखि लिएर स्वास्थ्य हेल्थ इस्यु प्रब्लमहरू के कस्तो रहनेवाला छ र कतिको सक्सेस रहनेवाला छ सफलताका लागि यस विक्रम सम्वत 2083 साल असाढ महिनाभरि नै कुम्भ राशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन यहाँहरूको आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। प्रिय दर्शकवृन्द, भाग्य, बुद्धि, धन र यहाँहरूको फाइनेन्सियल सेक्टरमा कैयौँ आएका उतार चढावहरूलाई सामना गर्न सक्ने समय, सामना गर्न सक्ने त्यो सामर्थ्य यहाँहरूलाई साथसाथ ग्रहले दिँदैछन्। प्रिय दर्शकवृन्द, विशेष गरिकन सबैभन्दा अत्यन्त शुभ प्रतिफल दिने ग्रह यहाँहरूका लागि भनेको सूर्य ग्रह, साथसाथ इनर्जी अफ पावर हाउसको ग्रहले यहाँहरूको पञ्चम भाव एक्टिभ गराउनेछन्। जब पञ्चम भाव एक्टिभ रहनेछ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस असाढ महिना हराभरा रहनेछ। यहाँहरूको जीवनमा उन्नति प्रगति सँगसँगै इन्भेस्टका कुराहरूदेखि लिएर बुद्धि, विवेक, भिजन, नलेजदेखि लिएर आफूलाई एकदमै क्यापेबल सामर्थ्य जुन रहेको छ यहाँहरूका लागि अत्यन्त राम्रो रहने, आत्मबल बढेर जाने देखिएको छ। पञ्चम भावमा सूर्यको प्रभाव रहनु जसले ज्ञान, बुद्धि, भिजनका कुराहरूदेखि लिएर शिक्षा, नैतिकतादेखि लिएर प्रेम सम्बन्धका कुराहरूदेखि लिएर सृजनाशील कुनै पनि काम कारोबारदेखि लिएर अत्यन्त पुण्य भाव मानिन्छ पञ्चम भावलाई कुण्डलीको प्रिय दर्शकवृन्द, जसले यहाँहरूको जीवनमा उन्नति मात्रै होइन, प्रगति मात्रै होइन, सफलता मात्रै होइन, हराभरा अपार सफलताको भाव पनि मानिन्छ यदि शुभ ग्रहको प्रभाव बनेका खण्डमा। त यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँहरूको डिसिजन मेकिङ पावरमा अत्यन्त ऊर्जा थपिनेछ। कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या काम गर्ने सोच बनाइरहनु भएको छ भने यहाँहरूका लागि सफलता प्राप्ति रहनेछ। जो विदेशमा हुनुहुन्छ उहाँहरूले नयाँ क्षेत्रमा कार्य गर्न खोजिरहनु भएको छ भने सफलता यहाँनिर साथसाथ सूर्यले यहाँहरूका लागि दिँदैछन्। यहाँहरूको निर्णय एकदम भुल रहनेछ। यस समयमा गरिएका निर्णयहरू सफल रहनेछन्, गरिएका कर्महरू सफल रहनेछन्। यहाँहरूको इच्छा चाहना पूर्तिको समय पनि बनिराखेको छ यहाँनिर विक्रम सम्वत 2083 सालको यो यस असाढ महिनामा। प्रिय दर्शकवृन्द, अध्ययन अध्यापनका कुराहरू जहाँ विद्यार्थीवर्गहरूका लागि परीक्षा प्रतियोगितादेखि लिएर कुनै प्रतिस्पर्धात्मक क्षेत्रहरूमा नवीन विजयको नतिजा हासिल गर्न सक्ने समय बनेको छ र साथसाथमा शुभ सङ्केत, शुभ लाभको अवस्था रहनेछ। नयाँ योजना कुनै पनि बनाउँदै हुनुहुन्छ कामका लागि या तपाईँको चाहिँ व्यापार व्यवसाय बिजनेसका लागि या कुनै नयाँ क्षेत्रमा भ्रमणका लागि भनेपछि यहाँहरूका सक्सेस रहनुका साथसाथमा योजना सिद्ध गर्न सक्ने समय रहेको छ। समाजमा प्रतिष्ठा, सोसल कोर गरेर हिँडिरहनुभएका व्यक्तित्वहरूका लागि समाजमा मान प्रतिष्ठा, उच्च अहदाका व्यक्तित्वहरूको सपोर्ट यहाँहरूलाई मिल्ने देखिएको छ। नेतृत्व बढेर जानेछ, चुनौती पनि बढ्नेछ, नेतृत्व पनि बढ्नेछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस विक्रम सम्वत 2083 साल असाढ महिना कुनै पनि क्षेत्रको जिम्मेवारी थपिन सक्छ, चाहे यहाँहरूको कार्यक्षेत्रमा कार्यभार होस् या विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, यहाँहरूका लागि कुनै पनि नेतृत्व अचानक यहाँहरूका लागि बढ्ने सङ्केत देखिएको छ सूर्यको प्रभावले। प्रिय दर्शकवृन्द, जहाँ अर्को रहेको छ बुध ग्रह, बुधादित्य राजयोगको प्रभाव पनि बनिराखेको छ, जसले सूर्य र बुधको यो महान संयोगलाई बुधादित्य राजयोगको संज्ञा दिइन्छ र जसमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि जसले एकदमै बेनिफिट दिनेवाला छ अनि सफलताको व्यापार व्यवसाय बिजनेसमा नयाँ अपर्च्युनिटी, शुभ अपर्च्युनिटी प्राप्तिको सङ्केत देखिएको छ। बोल्ने कला यहाँहरूको कला गलाले युक्त रहनुका साथसाथमा यहाँहरूका लागि अत्यन्त सिर्जना, नयाँ सृजनात्मक क्षेत्रहरूमा अब्बलता आफूभित्र रहेको जुन त्यसलाई सार्थक तुल्याउन सक्ने समय बनिराखेको अवस्थाहरू रहेको छ। सामाजिक सञ्जालमा जो व्यक्तित्वहरू कार्यरत हुनुहुन्छ, युट्युब प्लेटफर्म या मिडिया लाइन या लेखन लयर्स या तपाईँको चाहिँ वकिल हुनुहुन्छ या तपाईँको चाहिँ शिक्षण जहाँ प्राध्यापक हुनुहुन्छ या तपाईँको चाहिँ टिचिङ लाइन यहाँहरूको छ भनेपछि या सञ्चार क्षेत्रहरूमा यहाँहरूका लागि अत्यन्त शुभ देखिएको छ। यस असाढ महिनामा कुम्भ राशिका व्यक्तित्वहरूका लागि बौद्धिक रूपमा या नैतिक चरित्रका रूपमा अत्यन्त राम्रो रहनेछ। प्रिय दर्शकवृन्द, बौद्धिक स्तर बढेर जाने देखिएको छ। आम्दानीका स्रोतहरू आफ्नो बुद्धिले, यहाँहरूले बलले मात्र होइन, बुद्धि र चतुर्याइले पनि यस समयमा आम्दानीका स्रोतहरूबाट धन लाभ गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। नयाँ सम्पर्कहरू बढेर जानेछ, नयाँ कम्युनिकेसनहरू बढ्नुको साथसाथमा ती क्षेत्रहरूबाट यहाँहरूका लागि लाभ रहने देखिएको छ। विशेष गरिकन जो व्यक्तित्वहरू शिक्षा एजुकेसन क्षेत्रमा या तपाईँको चाहिँ परामर्शदाता हुनुहुन्छ, प्रशासनिक क्षेत्रमा हुनुहुन्छ, व्यवस्थापन क्षेत्रमा हुनुहुन्छ या सञ्चार क्षेत्रमा हुनुहुन्छ, मिडिया लाइनमा हुनुहुन्छ, उहाँहरूका लागि अत्यन्त बेटर परिणाम, बेटर फल भाग्यले, ग्रहले यहाँनिर तपाईँको चाहिँ साथ दिँदैछ। बुधादित्य राजयोगको यो महासंयोगले, दुर्लभ योगले यहाँहरूका लागि अत्यन्त सफलता बनाउँदैछ। प्रिय दर्शकवृन्द, मन चञ्चलताको स्थिति, हेल्थ इस्यु प्रब्लम जहाँ कुम्भ राशिका व्यक्तित्वहरूलाई नर्मल्ली झल्किराख्ने गर्दछ र साथसाथमा त्यसबाट पनि यहाँहरूलाई छुटकारा मिल्ने समय बनिराखेको छ। कुनै पनि जहाँ मङ्गलको प्रभावले भने यहाँहरूका लागि चतुर्थ भाव, जहाँ चतुर्थ भावलाई माताको भाव पनि बुझिन्छ, घर, जग्गा, वाहन, सवारी, सुखदेखि लिएर यहाँहरूका लागि आमा जहाँ मातासँगको सम्बन्धका कुराहरूदेखि लिएर मङ्गलको प्रभावले यहाँहरूका लागि घर निर्माण या तपाईँको चाहिँ मर्मत योजना या कुनै पनि नवीन क्षेत्रमा कार्ययोजना सफल रहनुको साथसाथमा जग्गा, जमिन, ल्यान्डसँग जोडिएका, प्रपर्टीसँग जोडिएका, यहाँहरूको सम्पत्तिसँग जोडिएका कुराहरूमा सफलता सक्रिय अनि एक्टिभ रहनेछ। धनलाभको अवस्था रहनुको साथमा नयाँ गाडी घोडा या तपाईँको चाहिँ कुनै खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भनेपछि यस असाढ महिना यहाँहरूका लागि परिवर्तनको सोच मात्र रहने छैन, त्यो परिवर्तनमा मात्र सीमित रहने छैन, सपना विपनामा परिवर्तन रहनेछ। प्रिय दर्शकवृन्द, गरिएका कर्ममा सफलता यहाँहरूलाई उच्च रहने देखिएको छ। मानसिक रूपमा यहाँहरूलाई जुन रिसहरू बढिराखेको अवस्थाहरू थियो, अलिकति रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नुहोला। रिस उठ्ने या टाउको दुख्ने या एक्कासी तपाईँको चाहिँ कुनै समस्याहरूको उल्झनमा परिरहनु पर्ने अवस्थाहरू बनिदिन सक्छ मङ्गलको प्रभावले। यहाँहरूले रिसलाई नियन्त्रण गर्ने कोसिस गर्नुहोला र साथमा मङ्गलले साहस त दिन्छ नै, पराक्रम दिन्छ, साहस दिन्छ, ऊर्जा दिन्छ र त्यसलाई सकारात्मक रूपमा प्रयोग गर्नका लागि यहाँहरूले धैर्यताको आवश्यक पर्ने गर्दछ। आफ्नो इष्टदेवलाई स्मरण गर्ने कोसिस गर्नुहोला। इष्टदेवको पूजा आजा गर्नाले पनि राम्रो हुने गर्दछ। या त ध्यान, योगा, मेडिटेसन सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। प्रिय दर्शकवृन्द, आर्थिक अवस्था, फाइनेन्सियल सेक्टरको कुरा गर्दाखेरि जहाँ कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि यस आषाढ महिनामा चाहिँ धनका हिसाबले असाढ महिना यहाँहरूका लागि अत्यन्त सकारात्मक देखिनेछ। जहाँ यदि धन कतै फसाउनु भएको थियो या डुबाउनु भएको थियो, धन कसैले खाइदिएको थियो, कसैलाई ऋण लोनको चक्करमा यहाँहरूले या त ब्याजको चक्करमा कसैलाई दिनुभएको थियो भनेपछि धन उठ्न अत्यन्त कठिन हुने गर्दछ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि पनि धन उठाउने कोसिस गर्नुहोला। यहाँहरूका लागि हात पर्ने देखिएको छ। रोकिएको धन राशि प्राप्त रहनुको साथसाथमा व्यापार, व्यवसाय, बिजनेसमा लाभ र उन्नति बढेर जाने देखिएको छ। नयाँ आम्दानी, कुनै पनि नयाँ क्षेत्रमा, विदेशमै नयाँ कम्पनीमा सिफ्ट हुन खोजिराख्नु भएको छ, कुनै नयाँ कार्यक्षेत्रमा अगाडि बढ्न खोजिराख्नु भएको छ भने यहाँहरूका लागि सुखद वातावरण रहनेछ। नयाँ आम्दानीका स्रोतहरू खुल्ने देखिन्छ। सेयर बजार या लगानी या लटरी यी क्षेत्रहरूमा पनि शुभ सफलताको चान्स यहाँहरूलाई यस असाढ महिनामा रहनुका साथसाथमा घर, जग्गा, वाहनमा अत्यन्त सुख र खुसीको आनन्दता प्राप्ति देखिएको छ। भावनात्मक रूपमा आएका ठुला लगानीका जुन सोचहरू रहेका छन् यहाँहरूका, यदि यहाँहरूले बिलेवर्ष यानि कडा मेहनत स्ट्रङ रूपमा गरेर अगाडि बढेका खण्डमा भाग्य र ग्रहले पनि साथ दिएको अवस्था रहेको छ। यहाँहरूले गर्न सक्नुहुनेछ। करियरमा व्यापार, व्यवसाय, बिजनेसका कुराहरूका गर्दाखेरि नयाँ जिम्मेवारी, पद प्रतिष्ठा प्राप्ति रहन सक्ने सम्भावना देखिएको छ। यहाँहरूको विगतमा गरिएको जुन दुःख, मेहनत, परिश्रम जसको प्रतिफल मिल्न सकेको थिएन या अनेकौँ प्रकारको अवरोधहरू यहाँहरूलाई सामना गर्नुपर्ने अवस्था बनिराखेको थियो भनेपछि नयाँ जिम्मेवारी प्राप्ति रहनुको साथसाथमा यहाँहरूका लागि उच्च व्यक्तित्वहरूबाट मान सम्मान प्राप्तिको योग पनि बनेको छ। जागिर, जो सरकारी क्षेत्रमा जब जागिर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, प्रशंसाको पात्र अवश्य पनि कहनुहुनेछ। यस असाढ महिनामा पद प्रतिष्ठामा वृद्धि रहनुको साथमा व्यापार, व्यवसाय, बिजनेसमा शुभ सफलताको अवस्थाहरू यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। प्रेम तथा वैवाहिक जीवन र दाम्पत्य जीवनको कुरा गर्दा यहाँहरूका लागि जो सिङ्गल हुनुहुन्छ उहाँहरूका लागि नयाँ सम्बन्धको सुरुवात गर्न खोजिरहनु भएको छ भने अत्यन्त शुभ समय रहनेछ। गोल्डेन समय, पुरानो सम्बन्ध अझै मजबुत भएर जानेछ र साथसाथमा एकअर्का बिचमा माया, प्रेम, स्नेहदेखि लिएर अपार सफलताको सम्भावना देखिएको छ। सन्तान पक्षबाट शुभ कार्यमा सफलता रहनुको साथसाथमा स्मरण शक्ति, विद्यार्थीवर्गहरूका लागि स्मरण शक्ति, पढे लेखेको कुरा, पढाइ लेखाइमा उच्च प्रगतिको समय बनेको छ। अध्ययन अध्यापनमा रुचि बढेर जानेछ, मन लाग्नेछ। परीक्षा तथा प्रतियोगितामा प्रतिस्पर्धात्मक क्षेत्रहरूमा नतिजा अत्यन्त शुभ रहनुको साथसाथमा यहाँहरूका लागि देवगुरु बृहस्पतिको कृपा आशीर्वादले पनि वरिष्ठ व्यक्तित्वहरूको साथ सहयोग सपोर्टले यहाँहरूका नचिताइएका क्षेत्रहरूमा पनि शुभ सफलता र आनन्दता प्राप्ति गर्न सक्ने समय जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि यस असाढ महिनामा बनिराखेको छ। स्वास्थ्यको कुरा गर्दाखेरि पेटमा अलिकति पाचन प्रणालीमा या तपाईँको चाहिँ अत्यन्त सावधानी ध्यान राख्नुपर्नेछ। खानपानका कुराहरू बाहिरी धेरै त्यस्ता तपाईँको चाहिँ चिल्लो पिरो जन्ने त्यस्ता राखिएका कुराहरू या तपाईँको चाहिँ धेरै मात्रामा सेवन नगर्नुहोला। यहाँहरूका लागि अत्याधिक रूपमा गर्मी तनावबाट बस्नुपर्ने देखिन्छ। रक्तचाप या तपाईँको चाहिँ निद्राको समस्याहरू, अनिद्राको समस्याहरू बनिदिन सक्छ। योग ध्यान, योगा मेडिटेसन गर्नाले शुभ रहने नै छ यस असाढ महिनामा। असाढ महिनामा विशेष रूपमा यहाँहरूका लागि कुन त्यस्ता क्षेत्रहरूबाट बेनिफिट मिल्नेछ त, यानि शुभ रहनेछ, यहाँहरूका लागि भाग्यशालीका लागि कुन कुन क्षेत्रमा सफलता मिल्ने देखिएको छ यस असाढ महिनामा? आउनु सुरुवात गरौँ आजको कार्यक्रममा। नयाँ अवसर प्राप्ति गर्नेछन् कुम्भ राशिका व्यक्तित्वहरूले, जहाँ शुभ अपर्च्युनिटी यस असाढ महिनामा कुम्भका लागि अत्यन्त महत्त्वपूर्ण रहेको छ। चाहे यहाँहरूले मेहनत गरेर होस्, चाहे आफ्नो विगतको कर्मको फल होस्, यहाँहरूले प्राप्ति गर्न सक्ने समय बनेको छ। ज्ञान र बुद्धि क्षमतालाई प्रयोग गरिकन सफलता हासिल गर्न सक्ने, उच्च प्रतिफल प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। रोकिएका कर्महरू, रोकिएका कार्यहरू पुरा रहनेछन्। मान सम्मान प्रतिष्ठा बढेर जानेछ। समाजमा होस्, घर परिवारमा होस्, वर्किङ प्लेस काम गर्ने क्षेत्रमा होस् या कुनै कम्पनीमा होस्, यहाँहरूको अत्यन्त उच्च पदस्थ व्यक्तित्वहरूको साथ सहयोग र सम्मान यहाँहरूलाई प्राप्ति रहनुको साथमा आर्थिक क्षेत्रमा क्रमशः सुधार रहने देखिएको छ। यहाँहरूले प्रत्येक बिहिबारको दिनमा केरा वा केराको वृक्षमा थोरै बेसार मिसिएको जल यहाँहरूले अर्पण गर्नुहोला र साथमा ओम ह्रीं बृहस्पतये नमः यो महामन्त्रको जप गर्ने। शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। घरमा तुलसी छन् या पारिजात छन् भनेपछि जल अर्पण गर्नु यी वृक्षमा अत्यन्त शुभ रहनेछ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि कुम्भ राशि अब यो भनिरहँदै गर्दाखेरि किन गुरुले त राम्रै राम्रो भन्नुभएको छ, शुभै शुभ प्रगति हुने भन्नुभएको छ, धनका क्षेत्र फाइनेन्सियल सेक्टरमा आएका अवरोधहरू पनि हट्ने भन्नुभएको छ, तर दुःख जसको तस बनिराखेको छ, कष्ट जसको तस बनिराखेको छ, हेल्थ इस्यु प्रब्लम बनिराखेको छ, काममा धोका बनिराखेको छ, सम्बन्धमा सुधार हुन सकेको छैन या बाधाहरू उत्पन्न भइराखेको छ, धेरै व्यक्तित्वहरूमा यो जिज्ञासा र मनमा धेरै प्रकारका चञ्चलताहरू बोध भइराखेको अवस्थाहरू रहन सक्छ यस समयमा, किनकि अन्त्य साढे साती दशा को प्रभावले गर्दाखेरि अनेकौं प्रकारका समस्याहरू यहाँहरूले सामना गर्नुपर्ने अवस्था बनिराखेको अवस्था पनि छ प्रिय दर्शकवृन्द, जसले गर्दाखेरि काममा ढिला सुस्ती या विश्वास गरेका पात्रहरूबाट एकाएक तपाईँको चाहिँ बिछोडको अवस्था या धोकाको प्राप्ति हुने या तपाईँको चाहिँ जसलाई विश्वास गरेको थियो तिनै व्यक्तित्वहरूबाट टाढिने, जसलाई माया गर्यो स्नेह गर्यो तिनै व्यक्तित्वहरू टाढिए जस्तो महसुस गर्ने, लभ लाइफदेखि लिएर म्यारिड लाइफमा अनेकौं प्रकारको समस्याहरू जस्ताको तस्तै छ भन्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ होला। किनकि अन्त्य साढे सात दशा छ, यहाँहरूले अत्यन्त शनिदेवलाई प्रसन्न तुल्याउने कोसिस अवश्य पनि गर्नुहोला यस असाढ महिनामा। प्रिय दर्शकवृन्द, शनिदेवको पूजा आराधना गरेर अगाडि बढ्नाले अत्यन्त शुभ रहनेछ। यहाँहरू जति पनि कुम्भ राशिका व्यक्तित्वहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा छरिएर हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रमलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा, यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह दोषको बाधाले गर्दाखेरि कामहरूमा ढिला सुस्ती लेटको अवस्था बनिराखेको छ, त्यसको सोल्युसन के रहेको छ त, यहाँहरूका लागि कहिले शुभ अवस्था रहनेछ ग्रह गोचरको स्थितिले या रिलेसनसिपमा किन यस्तो भइराखेको छ भन्ने यहाँहरूलाई जिज्ञासा छ भने 9846647395 मा वाट्सएपबाट कल म्यासेज गर्न सक्नुहुनेछ।